नमस्कार साथीहरू, आज म तपाईहरुको माझमा एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। आशा छ यो भिडियोले तपाईको व्यावहारिक जीवन परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो भिडियोको बारेमा भन्नुपर्दा तपाईहरुलाई आज अलि नयाँ विषयवस्तु लिएको छु। जस्तो तपाईहरुको कुनै गर्लफ्रेन्डले, तपाईहरुको श्रीमतीले को कोसँग फोनमा कुरा गर्छ त भनेपछि तपाईहरुलाई यदि कुराहरुको बारेमा धेरै चासो छ भने त तपाईहरुको श्रीमती, तपाईहरुको गर्लफ्रेन्ड या तपाईको लभरको विश्वासै छैन भन्ने बुझिन्छ। पहिलो कुरो त सबभन्दा पहिला त तपाईले आफ्नो श्रीमती, आफ्नो प्रेमिकासँग विश्वास गर्नुहोस्। सबभन्दा ठुलो कुरो विश्वास हो। यदि तपाईलाई विश्वास लागेन, मानौ अरू कसैसँग कुरा गर्छ कि त भन्ने शङ्का लाग्छ भने तपाईहरुको श्रीमती तथा गर्लफ्रेन्डको जुनसुकैको पनि आफ्नै पनि कल डिटेल्सहरू निकाल्नु छ, हेर्नु छ, फोन गरेको कल हिस्टोरी भनेपछि मजासँग हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको प्रयोगकर्ता तथा एनसेल प्रयोगकर्ताहरू दुवैको लागि मैले यो भिडियो बनाएको छु अहिले। र तपाईले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने यसको लागि दुईवटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसनको नाम रहेको छ मैले तपाईहरुलाई यो स्क्रिनमा देखाउन गइरहेको छु। सुरुमा तपाई जानुहोस् प्ले स्टोरमा। प्ले स्टोरमा गएपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ एप्लिकेसनको नाम। नेपाल टेलिकमको प्रयोगकर्ताले नेपाल टेलिकम सर्च गर्नुहोस्। नेपाल टेलिकमको प्रयोगकर्ता हुनुहुन्छ भने तपाई नेपाल टेलिकम सर्च गर्नुहोस्। यहाँ माथि आइसकेको छ, मैले यहाँ टच गरिदिएँ। अनि त्यसपछि के देखाउँछ भने तपाईको यहाँनिर ओपन र अनइन्स्टल भन्ने अप्सन देखाएको छ। मैले पहिले नै इन्स्टल गरिसकेको हुनाले ओपन देखाएको छ। यहाँ जस्ट मैले ओपन मात्रै गर्न सक्छु। मैले यहाँ ओपन गरेँ। मैले यदि ओपन गरेर पनि मैले पहिले नै अकाउन्ट पनि रजिस्टर गरिसकेको हुनाले मेरो सम्पूर्ण डिटेलहरू यहाँ देखाइरहेको छ। नमस्ते फलिराम भनेको छ। मेरो सम्पूर्ण डिटेलहरू एकैचोटिमा टक्क देखाइहाल्यो। मैले अरू केही गर्नु परेन यहाँ। यदि तपाईँले यसको बारेमा रजिस्टर गर्न सक्नु भएन, जान्नु भएन भनेपछि यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म त्यसको बारेमा पनि कसरी रजिस्टर गर्ने, एनसेल र नमस्ते दुवै प्रयोगकर्ताको लागि कसरी रजिस्टर गर्ने त भन्ने विषयमा अर्को एउटा नयाँ भिडियो बनाएर अपलोड गर्नेछु र त्यो भिडियो म तपाईँलाई मेन्सन गर्नेछु। मैले त्यो लिङ्क तपाईँहरूलाई पठाइदिन्छु। सुरुमा तपाईँहरूले गर्नुपर्ने काम यसमा नेपाल टेलिकमको प्रयोगकर्ताले, एनटिसी सिम प्रयोग गर्नेहरूले यो एप्लिकेसन खोलिसकेपछि र रजिस्टर गरिसकेपछि सुरुमा तपाईँले युजेज हिस्टोरी भन्नेमा जानुहोस्। युजेज हिस्टोरी तपाईँलाई भोइस चाहिएको हो कि एसएमएस चाहिएको हो कि डाटा कति खपत भयो भनेर चाहिएको हो कि विभिन्न प्याकेजहरूको बारेमा जानकारी चाहिएको हो, त्यसको बारेमा पहिला सेलेक्ट गर्नुहोस्। जस्तो हामीले लास्ट 5 डेज अफ युजेस भनेको छ, कति दिनको चाहियो भनेको छ। यसमा हामीले 5 दिनसम्मको डेटाहरू, विवरणहरू, कल डिटेलहरू हेर्न मिल्छ। लास्ट 5 डेज भनेको छ, मैले लास्ट 3 डेजको निकालिदिन्छु। बितेको 3 दिनसम्ममा मैले को कोसँग भोइस कल गरेँ, भोइसमा कुरा गरेँ, भोइस कलमा कुरा गरेँ भन्ने कुरा यहाँ देखाउँछ। सबमिटमा क्लिक गर्नुहोस्। अनि सबमिटमा क्लिक गरेपछि अब सबमिट के हुन्छ त हेरौँ है त। अब यसमा चाहिँ please enter the OTP code to get usage history भनेको छ। ओटिपी कोड राख्नुपर्ने हुन्छ। यसमा वान टाइम पासवर्ड आउँछ। वान टाइम पासवर्डको भ्यालिडिटी धेरै लामो समय हुँदैन। 739180 मैले चाहिँ पासवर्ड राखेँ। यसमा अटोफिल गराए पनि हुन्छ है। अटोफिल गरिदिएँ। तपाईँहरूकोमा अटोफिल अप्सन नआउन सक्छ। अटोफिल गर्दाखेरि अब भ्यालिडेट ओटिपीमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूकोमा एउटा इन्टरफेस देखा पर्छ। अब एकछिन इन्टरनेट स्पिड अलि स्लो भएको हुनाले केही टाइम लागेको हो, तर चिन्ता मानिराख्नु पर्दैन। यो ओटिपी कोड कसैले भन्छन् देखाउनु हुँदैन ओटिपी भनेर, तर वास्तवमा यो ओटिपी र ह्याकर सम्बन्धी खासै त्यति रिलेसन हुन्छ जस्तो मलाई लाग्दैन, किनकि ओटिपी भनेको वान टाइम पासवर्ड हो।
हामीले भिडियो बनाएर अपलोड गर्दा बखतसम्म त यो ओटिपीको म्याद पनि सकिहाल्छ। हेर्नुहोस्, अब यसरी मजासँग यो नम्बरमा 14 मिनट 39 सेकेन्ड कुरा भएको छ, 11 मिनट 11 सेकेन्ड कुरा भएको छ, अनि त्यसपछि 37 सेकेन्ड कुरा भएको छ, 11 सेकेन्ड, 20 सेकेन्ड। मजासँग कल डिटेल्सहरू हेर्न सक्नुहुन्छ। यो मेरो कल डिटेल हो, लास्ट 3 डेजको, यो 3 दिनको, 3 दिन अगाडिदेखि अहिलेसम्मको कुराकानी गरेको विवरण यसबाट सजिलै प्राप्त भयो। अब यस्तै एसएमएसको कुरा गर्ने हो भने एसएमएस पनि 3 दिनकै हेरौँ। सरी, अलिकति रुगा लागेर सताइरहेको छ, माफी चाहन्छु। अब फेरि पनि आइसक्यो ओटिपी कोड राख्नुपर्ने पालो। आउनुहोस्, मजाले ओटिपी राखिदिउँ, अटोफिल गरिदिउँ। हामीले यहाँ त्यति धेरै टाइप गरिराख्नु पनि पर्ने अवस्था छैन, आइसक्यो। अनि त्यसपछि भ्यालिडेट लोडिङ डेटा भनिरहेको छ। लास्ट 3 डेमा मैले कसैसँग पनि एसएमएसमा कुरा गरेको छैन, कसैलाई पनि एसएमएस पठाएको छैन, त्यसैले एसएमएस देखाएन। अनि डेटाको पालो आयो। अब डेटा पनि 3 दिनमा कति युज भयो हैन, यस्तो खालको डेटाहरूको बारेमा विवरण लिनु छ भने पनि हामीले सजिलैसँग विवरण लिन सक्छौँ। अलिकति इन्टरनेट स्पिड स्लो छ। मजासँग आइसक्यो। 3 दिनमा भएको डेटा स्पेन्ड कति भयो त? यहाँनिर 321.85 एमबी देखायो, डेट अनुसार देखाएको छ कति युज भइरहेछ भन्ने। अमाउन्ट भनेपछि यो अब पैसा काटेपछि मात्रै देखाउँछ, नत्र मैले डेटा प्याक किनेर चलाइरहेको छु। एनटिसीको बारेमा यति मात्र बनाउँछु मैले भिडियो। अब एनसेलको बारेमा पनि भिडियो बनाऊ, जसको लागि तपाईँले एनसेल प्रयोगकर्ताहरूले पनि अगाडि जस्तै नेपाल टेलिकममा जस्तै एनसेल भनेर सर्च गर्नुहोस्। एनसेल सर्च गरिसकेपछि सर्च बक्समा गएर एनसेल सर्च गरिसकेपछि यसलाई ओपन इन्स्टल गर्नुहोस्। सर्वप्रथम त ओपन गर्नुभन्दा पहिला त इन्स्टल गर्नु पर्यो। अनि एनसेल एप डाउनलोड गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि सुरुमा सर्वप्रथम तपाईँले अकाउन्ट रजिस्टर गर्नुहोस्। तपाईँको एनसेल नम्बर राखेर त्यसमा अकाउन्ट रजिस्टर गरिसकेपछि बल्ल मात्रै तपाईँहरूकोमा यस्तो इन्टरफेस देखा पर्छ। यदि तपाईँलाई इन्स्टल गरेर अकाउन्ट रजिस्टर गर्न आएन भनेपछि कमेन्टमा कमेन्ट छोड्नुहोस्, म तपाईँहरूको लागि अर्को भिडियो लिएर आउनेछु। अब फेरि पनि तपाईँकोमा कल डिटेल्स हेर्नु पर्यो भने यसमाथि मजासँग यसमा बकाइदा लेखिएको छ। यसमा चिन्ता मान्नुपर्ने विषय नै छैन, कहाँ होला के होला भनेर खोज्नै परेन। यहाँनिर हेर्नुहोस् बाई प्याक्स, तल सबभन्दा तल हेर्नुहोस् बाई प्याक्स, my packs, अनि त्यसपछि call details, chat support, locate us भनेको छ। यसमा अन्त नजानुहोस्, मात्र कल डिटेल्समा जानुहोस्। कल डिटेल्समा गइसकेपछि स्टार्ट डेट र इन्ड डेट भनेको छ। स्टार्ट डेटमा क्लिक गर्नुहोस्। यो 7 दिनसम्मको हेर्न मिल्दो रहेछ। लास्ट 8 डेज पनि देखाएको छ होइन, 8 दिनसम्मकै हेर्न मिल्दो रहेछ यसमा चाहिँ। अब 8 दिनको हेर्नलाई चाहिँ तपाईँले के गर्नु पर्यो भनेपछि सुरुमा जस्तो 1 तारिकदेखि नोभेम्बर 1 भनिरहेको छ। आज कति तारिक हो भने आज जस्ट मैले तारिक हेरेँ 8 11 11 8 भनेको छ। 1 तारिकदेखि 7 तारिकसम्म, नोभेम्बर 1 देखि नोभेम्बर 7 सम्मको डिटेल्स मैले हेर्दैछु। यसमा पनि ओटिपी कोड आउँछ 7सम्म। हेर्नु साथीहरू, देखाइसकेको छ यहाँ अटोमेटिक ओटिपी कोड फिल भएर आफै देखाइसक्यो। यसमा चाहिँ लास्टमा data, LTE, internet, incoming calls सबै डिटेल देखाइरहेछ। इन्कमिङ कल्स यो नम्बरबाट 0 रुपैयाँ भनेको छ। अनि data LTE internet, data LTE, यसमा चाहिँ कुनै पनि हिस्टोरीहरू नभएको हुनाले भोइस एन्ड एसएमएसको बारेमा हेर्नुहोस्। इन्कमिङ कल्स, यो चाहिँ दुईवटा नम्बरबाट मात्रै मलाई फोन आएको छ। यदि आउटगोइङ भने चाहिँ यताबाट मैले अरूलाई फोन गरेँ भनेपछि यसमा चाहिँ अरू पनि नम्बरहरू देखाउने गर्दछ।
मैले चाहिँ एनसेलको सिम अलिक कम प्रयोग गर्ने भए हुनाले जति आयो रिसिभ गरेको फोन मात्रै हो, दुईवटा छ। अनि त्यसपछि टपअप भन्यो, यसमा चाहिँ कसैलाई रिचार्ज टपअप गरिदिनु देखाउने भयो। इन्टरनेट भनेपछि इन्टरनेट प्रयोग गऱ्यो भनेपछि देखाउँछ। भिआइएस भनेको यो छुट्टै खालको सर्भिस हो, यसको बारेमा हामी पछि कुरा गरौँला। र साथीहरू, आशा छ तपाईँहरूले यो भिडियो हेरेर यो भिडियोलाई मन पराइदिनु हुनेछ र मलाई हौसलाको लागि एउटा लाइक चाहिँ पक्कै गर्नुहुनेछ र च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लागेको छ। तपाईँहरूकै माया, ममता, साथ र सहयोगले नै हामी अगाडि बढ्ने हो। जन्मदै कोही पनि ज्ञानी हुँदैन, सिक्दैछौँ, सिक्दै गरौँ, सिकाउँदै गरौँ। तपाईँहरूलाई मैले जानेका केही कुराहरू सिकाउँदैछु र तपाईँहरूले जानेका कुराहरूबाट नै मैले केही सिक्नेछु र तपाईँहरूको हौसलाले मलाई यस्ता भिडियोहरू बनाउन अझै प्रेरणा जाग्नेछ भन्ने आशा लागेको छ। हस् साथी, बिदा हुन्छु। धन्यवाद, नमस्कार।